जति पनि हाम्रा दार्जिलिङबाट जानुभएका छ दिल्लीमा भोलिको टक्सको लागि, र हामीलाई पूर्ण विश्वास छ, हामी आश्वस्त छौँ, पक्का नै गोर्खाको समस्याको समाधानको लागि भोलि बातचित हुनेछ र महाकाल बाबाको आशीर्वाद लागुन्। अब गोर्खा जातिले अवश्य न्याय पाउनुपर्छ र गोर्खा भोलिको दिनमा त्यो टकमा गोर्खाल्यान्डको कुरा हुनुपर्छ भन्ने हाम्रो क्लियर स्टेटमेन्ट छ। र हामी चाहन्छौँ अब घरिघरि दिल्लीले, भारत सरकारले गोर्खाहरूलाई ढाँट्नु हुँदैन, गोर्खाहरूलाई लट्याउनु हुँदैन, अनि जानेहरूले पनि गोर्खाल्यान्ड बाहेक अन्य कुराहरू राख्नु हुँदैन। यो हाम्रो स्पष्ट अडान छ। विगतको सत्रको आन्दोलनको जुन प्रकारको यो दार्जिलिङ बजारमा भएको घटनाहरू आलै छन्, त्यो भुलिनु हुँदैन। 86मा मरेका शहीदहरूको सपना भुलिनु हुँदैन। हामीले देख्दछौँ यो सामाजिक सञ्जालमा कसले के भन्छ, कसले ट्राइपार्टाइट टक्स हो के त भन्छ, कसले बाइपार्टाइट टक्स हो के त भन्छ। तर हामी भन्छौँ तिमी ट्राइपार्टाइट टक्स भन कि बाइपार्टाइट टक्स भन, तर टक्समा चाहिँ के हुनुपर्छ त्यो कुरा स्पष्ट अडान हुनुपर्छ हाम्रो भन्ने चाहना हो। हामी चाहन्छौँ त्यो बाइपार्टाइट टक्स होस् या ट्राइपार्टाइट टक्स होस्, त्यो टक्समा खालि गोर्खाल्यान्डको आवाज उठेको हुनुपर्छ हाम्रो प्रतिनिधि पक्षबाट। यो कुरा हामी स्पष्ट गर्नुको लागि आज यो प्राङ्गणमा आएको हौ। यो समूह जहाँ जहाँ पुग्छ, जहाँ जहाँ जान्छ, त्यहाँ गोर्खाल्यान्डको आवाज, गोर्खाल्यान्डको शब्दहरू गुन्जेको हुन्छ। हामीले कहिले पनि कुनै पनि व्यवस्थामा कसैको लोलोपोतेमा, कसैको लोभ लालचमा हामी फसेको छैनौँ। हामी हाम्रो गोर्खाको भविष्य सुनौलो भविष्य हुनुपर्छ भन्नु खातिर आज सब थोक बिर्सिएर आज हामी गोर्खाल्यान्डको लागि अग्रसर भएको छौँ। आज हेर्नुहोस्, सायदै 10-15 साल बेसी भयो होला यो दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु भनेको बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीले। तपाईँहरूले देख्नुहुँदैछ स्विजरल्यान्ड, खोइ स्विजरल्यान्ड कहाँ छ यहाँ? त्यसले गर्दाखेरि अब हामी एक हुनुपर्छ। यो एकार्कामा हिलो छेपाइ गर्ने राजनीति बन्द हुनुपर्छ। मलाई मेरो पार्टीलाई दिल्लीमा टक्समा बोलाएन भनेर मन दुखाउनु हुँदैन। यो जुन गोर्खाल्यान्डको मुद्दा भनेको कुनै इन्डिभिजुअल व्यक्तिको होइन, इन्डिभिजुअल संस्थाको होइन, घर गर्भमा जन्मेको नानीको सपना हो, यो भर्खर हिँड्ने नानीको सपना हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको लागि जोही पनि टक्समा जान्छ, खालि आफ्नो स्वार्थ हेर्नु हुँदैन। स्वार्थ हेर्नुपर्छ भने एउटै स्वार्थ हो, त्यो गोर्खाल्यान्ड। त्यसले गर्दाखेरि हामी धेरै देख्छौँ सामाजिक सञ्जालमा नेगेटिभ कमेन्ट्सहरू। हेर्नुहोस्, यत्रो साल लट्टाउनुमा, दिल्लीले हामीलाई लट्टाउनुमा, भारत सरकारले हामीलाई अतिक्रमण गर्नुमा, बङ्गाल सरकारले हामीलाई अतिक्रमण गर्नुमा उनीहरूको मात्रै दोष होइन, हाम्रो पनि दोष छ, हाम्रो पनि गल्तीहरू छ, हाम्रो पनि त्रुटिहरू छ। एकार्कामा हिलो छेपाइ गर्दाखेरि आज अवस्था यस्तो भएको छ। आज घरि 5 डेसिमलको कुरा आउँछ, घरि 15 डेसिमलको कुरा आउँछ, घरि 30 डेसिमलको कुरा आउँछ। यो सबैको समाधान एउटै हो, त्यो गोर्खाल्यान्ड हो। आज खोइ त टिस्टा पीडितहरूलाई न्याय भएको हेर्नुहोस् त, आँखाको अगाडि छ, खोइ न्याय भएको? घरि कुन चाहिँ मञ्चबाट पुग्छ ती 3 लाख दिन्छ अरे भनेर, अहिले पनि गएर सोध्नुहोस् त त्यो पैसा पाए कि पाएन भनेर। हामीलाई खेलाइची सम्झिनु हुँदैन, हाम्रै दाजुभाइहरूले हामीलाई हेपाइ गर्नु हुँदैन, हाम्रै दाजुभाइहरूले हामीलाई यहाँनिर माग्ने बनाउनु हुँदैन। आज जुन प्रकारको गोर्खाको गौरव छ नि, गोर्खाले जुन विश्वलाई चिनाएको छ गोर्खाको परिचय, आज त्यो परिचय ध्वस्त हुँदै जाँदैछ। हाम्रो प्रतिनिधिहरू फ्यातुलो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो अवस्था जीर्ण अवस्था भएर जाँदैछ, त्यो याद गर्नुहोस्। आज हामी कुनै आफ्नो व्यक्तिगत स्वार्थमा यहाँ हामी उभिएको छैनौँ। मत्थु भयो भने त्यो परिवार कस्तो हुन्छ, भयो भने त्यो परिवार कस्तो हुन्छ, घरको बाउ अर्काकै मात्रै कुरा सुन्यो भने छोराछोरी कस्तो हुन्छ, घरको बाउ अर्काकै लोलो पोतोमा हिँड्ने भयो भने घर के हुन्छ। आज दार्जिलिङको अवस्था यस्तो भएको छ। आज इलेक्टेड मेम्बर्सहरू छ नि, बिचराहरूले कामै गर्नु सक्दैन। त्यसले गर्दा अब समय छैन एकाअर्कामा हिलो छेप्नु भन्दाखेरि अब हामी एकमुष्ट भएर एकबद्ध भएर फेरि पनि गोर्खाल्यान्डको आन्दोलन अघि बढाउन सक्नुपर्छ। आज गोर्खाल्यान्ड, आज हामी बङ्गालदेखि छुट्टिएनौँ भने भोलिदेखि साह्रो छ। आमा बाबु हो, दाजुभाइ दिदीबहिनी हो, जबसम्म तपाईँ रहनुहुन्छ, जीवित हुनुहुन्छ, तपाईँकोमा एउटा शब्द हर र हमेसा हुनुहुन्छ, त्यो हो गोर्खाल्यान्ड। जब तपाईँले गोर्खाल्यान्ड भन्नु छोड्नुहुन्छ, तपाईँलाई भोलि दिनमा घरबाट उठीबास लाउँछ। यो कुरो याद गर्नुहोस्। डरलाग्दो षड्यन्त्र हुँदैछ यहाँ, डरलाग्दो षड्यन्त्र हुँदैछ। तपाईँ जोगिनुपर्छ। अब हामी त्यसले गरेन, त्यसले भएन, त्यसले जानेन भन्ने होइन, सिकाउनु पर्छ। जो जान्नेछ त्यसले सिकाउनु पर्छ। आज यो प्राङ्गणमा एउटा विषय भन्न मन लाग्यो। विशेष रूपले म कमानकै भएको कारणले गर्दाखेरि कमानमा अहिले नाना थरीको भइरहेछ। घरि पत्ती टिप्ने, घरि नटिप्ने, घरि 4% बोनस, 5 डेसिमल कसले थाप्ने कसले नथाप्ने, यो चलिरहेको छ। मलाई एउटा कुरो चाहिँ पचेको छैन के दार्जिलिङमा हाम्रो नेपालीहरू त्यस्तो पैसावाला छैन होला जसले चाहिँ आसानी सक्छ हुनुहुन्छ। उहाँहरूले पैसाको खातिर नभएर एउटा यो जुन चाहिँ एउटा हाम्रो चियापत्ती छ, जुन एउटा हाम्रो परम्परा संस्कृति छ, यसलाई किन बचाउने हो सोचेको हुँदैन? किन यो कुरोलाई म पनि, मेरो पनि एउटा दायित्व हो कि मैले मेरो गार्डनलाई बचाउनु पर्छ, मेरो यो संस्कृतिलाई, मेरो धरोहरलाई बचाउनु पर्छ भन्ने किन उहाँहरूको सोच हुँदैन? मलाई लाग्छ उहाँहरूले चाहे भनेदेखिलाई दार्जिलिङको 88मा 88वटा गार्डन किन्ने हाम्रै नेपाली दाजुहरूको क्षमता छ, तर मन हुनुपर्छ। जातिलाई माया गर्ने दृढ सङ्कल्प हुनुपर्छ। जातिलाई अगाडि लाउँछु भन्ने अटल विश्वास हुनुपर्छ। मेरै मात्रै गोजी भर्छु, डाकर आइन्जेल खान्छु, उल्टी गरिन्जेल खान्छु भन्यो भनेदेखिलाई भोलि तिमी बस्ने 6 फुटको जमिन पनि हुँदैन है, याद गर्नुहोस्। तपाईँले सायद बनाउँदै होला बाहिर बाहिर कता के के हो, तर आउनु त दार्जिलिङै पर्छ है साथीभाइ हो। गुड्डी जत्तिकै आकाश छुए पनि उडे पनि अन्तमा त्यो आएर त्यो आफ्नो लट्टाइमा आउनुपर्छ। यो कुरो ध्रुव सत्य हो। त्यसले गर्दाखेरि तपाईँले खाएको थाल म लात नहान्नुहोस्। तपाईँहरू पनि काहीँ न काहीँ त्यही गरिबको छोरा हो, तपाईँको बाउ गरिब रह्यो भने तपाईँको बाजे गरिब हो, तर आज त्यो गरिबको परिस्थितिलाई, गरिबको जुन विचारबललाई तपाईँले अवहेलना नगर्नुहोस्, अवहेलना नगर्नुहोस्। दार्जिलिङ विश्व प्रसिद्ध चियाले प्रख्यात छ, अनि यो चिया भनेको हाम्रो आइडेन्टिटी हो। अनि चियालाई यो कसै इन्डिभिजुअल लिडर भनेर दार्जिलिङलाई चिनिँदैन, दार्जिलिङलाई एउटै कारणले चिनिन्छ, त्यो चियापत्ती हो। त्यसले गर्दा आज हरेक व्यक्तिको, हरेक मान्छेको एउटा कर्तव्य बन्छ कि दार्जिलिङको टीलाई कसरी बचाउनु पर्ने हो। र म सबै कुरा अहिले म भन्न सक्दिनँ र मेरो पछि धेरै धेरै वक्ताहरू छन् र विशेष दिल्लीमा हुन गइरहेको टक्सको लागि उहाँहरूलाई धेरै धेरै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन प्रकारको गोर्खाले दिएको योगदान छ भारत सरकारलाई, त्यो योगदान मुताबिक भोलिको टक्समा एउटा एजेन्डा, गोर्खाल्यान्डको एजेन्डा राख्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै यो मेरो दुई शब्द यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।